हर्क साम्पाङलाई नराम्रो सोच्ने को क्षति हुन्छ हौ, खोइ किन हुन्छ मलाई थाहा छैन। त्यो प्रायोजित कार्यक्रम छैन होइन, म कुनै पनि कुरा प्रायोजन गर्दिनँ है, त्यो चिज हो, यति बुझ्नुहोस्।
जुन बोल्नुहुन्छ।
तर हर्क साम्पाङलाई पाप चिताउने मान्छेको कहिल्यै पनि फलिफाप हुँदैन, यति चाहिँ लेखेर राख्नुहोस्।
धाम जानकी मन्दिर चाहिँ दर्शन नदिनुको कारण खास के हो, आज खुलाइदिनुहोस् न।
मलाई चाहिँ राजनीतिक कारण जस्तो लाग्छ। अब यो राजनीतिले चाहिँ सबै कुरालाई विषयवस्तु बनाउँछ कि, व्यापारलाई होइन, समाजसेवालाई, धर्मलाई होइन, संस्कृतिलाई, संस्कारलाई, भाषालाई, सबै कुरालाई चाहिँ विषयवस्तु बनाउँछ राजनीतिले। अनि धर्मलाई पनि एउटा विषयवस्तु बनाएर त्यहाँ चाहिँ राजनीति गर्ने मान्छेहरूले तपाईँको चाहिँ नि जो चाहिँ हामीसँग चिडिएका छन्, हामीलाई मन पराउँदैनन्, जो चाहिँ हामी अगाडि बढ्दाखेरि आफू पछि परेको महसुस गर्छन्, त्यस्ता व्यक्तिहरूको षड्यन्त्र हो भन्ने मैले बुझेको छु। त्यो एउटा सामान्य आँखाबाट हेर्दाखेरि चाहिँ त्यो दुई चारजना मान्छेहरू उफ्रेको भन्ने देखिन्छ, तर त्यसको पछाडि धेरै लामो तानाबाना छ भन्ने मैले बुझेको छु। त्यहाँ उतैबाट आएका मान्छेहरू पनि थिए भन्ने कुराहरू जानकारी प्राप्त भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै कुराहरू छन्। अब राष्ट्रियताको हिसाबबाट हामी बोलिरहन्छौँ र त्यो चिज हो, किनभने राजनीति भन्ने कुरा स्वदेशमा मात्रै सीमित रहँदैन होइन, र राजनीतिक विचार भन्ने कुरा कुनै देशको सीमाले निर्धारण पनि गर्दैन कि होइन। अब जस्तै जर्मनीमा जन्मेको मार्क्सको उसको विचारले सारा संसारभरि एक खालको राजनीतिक दलहरू खुलेर राजनीति भयो। त्यसरी नै हाम्रो श्रम संस्कृतिको विचारले होइन पनि हाम्रो बोर्डरभित्र मात्रै काम गर्छ भन्ने पनि छैन, त्योभन्दा बाहिर पनि जान सक्छ। त्यो विचार गइरहँदाखेरि चाहिँ मान्छेहरूलाई असुरक्षित महसुस हुन सक्छ कि होइन, त्यो विचारको टकराव भयो। त्यसले गर्दाखेरि अब हामीलाई यही नेपालभित्रबाट मात्रै तपाईँको चाहिँ नि हेरिएको सुनिएको छ भन्ने कुरा गलत हो। हाम्रो नेपाल बाहिर पनि, सिमाना बाहिरबाट पनि हामीलाई हेरिरहेका छन् मान्छेले, बुझिरहेका छन् भन्ने कुराहरू हो। त्यसो हुँदाखेरि यो चाहिँ नै तपाईँको इन्टरनेसनल्ली भइराखेको कुरा भन्ने मैले चाहिँ बुझेको छु।
हर्क साम्पाङलाई जानकी मन्दिर छिर्नु नदिनुको मुख्य कारण एक त हर्क साम्पाङ क्रिस्चियनको पास्टर हो, अर्को कुरो गाई काटेर खानुपर्छ भनेर मान्छे उक्साउने र गाई काटेर खाने मान्छेलाई हामी छिर्न दिँदैनौँ भनेर चाहिँ तपाईँलाई रोक लगाइएको कुरो बुझियो त्यहाँको चाहिँ बासिन्दाहरूले।
त्यो त भन्ने कुरा हो, त्यो त भन्ने कुरा मैले भन्दैछु त।
त्यहाँको चाहिँ।
राजनीति भन्ने चाहिँ जस्तै हामी यो रुख देख्छौँ नि, यो यति मात्रै हो त होइन, यसको तल जरा छ क्या, त्यसको जरा त्यो होइन, त्यसको जरा चाहिँ हाम्रो राजनीति नै हो, हाम्रो श्रम संस्कृति नै हो। हर्क साम्पाङले पास्टरी गर्यो, पास्टर हो भनेर उहाँहरूले भन्नुभएको छ होइन, त्यो झुटो आरोप वर्षौँ पहिलादेखि लगाइराख्नु भएको छ। त्यो किन लगाउनु भएको छ त भन्दाखेरि म त सर्वधर्म मान्ने मान्छे त भन्दिनँ, तर सबै धर्मलाई मैले चाहिँ आदर सम्मान गर्ने मान्छे हो, सम्मान गर्ने मान्छे, सहिष्णु मान्छे हो म। मलाई चर्चमा बोलाउँदा म आउँदिनँ भन्दिनँ, म चर्चमा पनि जान्छु, मस्जिदमा बोलाउनु भने म त्यहाँ पनि जान्छु, मन्दिरमा गइरहेको हुन्छु, गुम्बामा गइरहेको हुन्छु। त्यसो हुँदाखेरि अब एक ताका म त्यसरी नै तपाईँको चर्चमा बोलाइएको थिएँ र त्यहाँ गएर चाहिँ मैले चाहिँ नि अब उभिएर बोल्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ उहाँहरूले त्यो फोटो लगाएर पास्टर भन्नुहुन्छ। त्यसरी आरोप लगाउने मान्छेहरूले कहीँ कतै प्रमाणित गरेर देखाइदिए हुन्थ्यो नि त मलाई, मैले मेरो चर्च कुन चाहिँ हो, त्यहाँ गएर मैले पास्टरी काम गरिराखेको होइन, त्यहाँ मैले प्रिचिङ गरिराखेको होइन, उहाँहरूलाई चाहिँ त्यो एक खालको भनौँ न त्यहाँ अर्थी उपदेश बाँड्दै गरेको, चर्चगत कुरा होइन, इसाईगत कुरामा मैले सङ्गठन गर्दै गरेको, कहीँ कतै उहाँहरूले त्यस्तो प्रमाण देखाउन सक्नुहुन्छ भने उहाँहरूले लगाएको आरोप पुष्टि होला, होइन भने मिथ्या आरोप लगाउँदै मान्छेलाई तपाईँको चाहिँ यता त्यता भन्दै होइन हिँड्ने एउटा खराब तत्त्वहरू छन्, ती तत्त्वहरूको आरोप हो त्यो। अब जहाँसम्म गाई काटेर खायो भन्ने कुरा आएको छ होइन। गाई काटेर मैले कहाँनिर खाएँ, कहाँ भोज भतेर लगाएँ, त्यो पनि प्रमाण दिनु पर्यो उहाँहरूले। त्यहाँ त्यो तपाईँको मन्दिर अगाडि भन्दै थिए गाई काटेर भोज भतेर लगायो मान्छेले भनेर, कहाँनिर हो त त्यो चिज होइन? त्यो पनि बिना प्रमाणको कुराहरू लिएर त्यो त भन्ने कुरा हो कि गर्ने कुरा। र अर्को कुरा भने चाहिँ कस्तो भन्दाखेरि उहाँहरू हाम्रो विचारबाट उहाँहरू भयभीत हुनुहुन्छ। श्रम संस्कृतिको विचारले उहाँहरू डराइराख्नु भएको छ। र मैले बारम्बार भन्ने गरेको के छु भने विरोध त्यसले गर्छ जो मान्छे चाहिँ डराउँछ क्या। तपाईँको विरोध कसैले गर्छ भने त्यो मान्छे तपाईँप्रति तपाईँदेखि डराएको छ त्यो मान्छे भनेर तपाईँले बुझ्नु। तर उहाँहरू हाम्रो विचारबाट डराउनु भएको छ होइन, कामिराख्नु भएको छ, भित्रबाट लुक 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 कामिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले विरोध गर्नुभयो। अब त्यो विरोध गरिसकेपछि त्यसले चाहिँ हामीलाई फेरि फाइदै गर्यो। किन फाइदा गर्यो भन्दाखेरि त्यो विचार विरोध भइसकेपछि अब श्रम संस्कृतिको जरा जनकपुरमा पनि दर्बिलो तरिकाले गाडिन्छ। किनभने क्रिया पछाडि त प्रतिक्रिया हुन्छ होइन र, विचार त त्यस्तो कुरा हो। त्यसले गर्दाखेरि त्यो चिज छ। र मलाई जहाँसम्म लाग्छ अब बिस्तारै हामी हाम्रो श्रम संस्कृतिको विचार चाहिँ भारतसम्म पुगिसकेको रहेछ भन्ने मैले बुझेँ। अब राम्रो हो मेरो लागि त, एकदम खुसीको कुरा, श्रम संस्कृतिको विचार छिमेकी मुलुकहरूसम्म पनि पुगिसक्यो होइन। हामी त यहीँ मात्रै राजनीति गरौँ भनेको अब त्यहाँ पनि सुरु भइसकेको छ यस्तो चिज
जस्तो पछिल्लो समय विभिन्न दिग्गज व्यक्तित्वहरूले, धर्मगुरुहरूले जसरी जानकी मन्दिरमा गरिएको त्यो व्यवहार छ त्यो चाहिँ एकदमै राम्रो भएन भनेर भनिराख्दाखेरि त्यहाँ जनकपुरका श्रमदाताहरूमाथि पनि अहिले चाहिँ दबाबहरू आइराखेको छ भन्ने खालको कुरा पनि छ होइन।
हो। हो,
यसलाई चाहिँ कसरी लिनुहुन्छ, के छ अहिले त्यहाँ, के छ अवस्था,
मैले हिजो राति गृहमन्त्री सुदन गुरुङलाई फोन गरेँ र भनेको छु होइन, त्यस्तै त्यस्तै स्थिति छ अरे भनेर भनेको छु। हुन्छ म गर्छु चाहिँ भन्नुभएको छ उहाँले।
त्यो कस्तो खालको दबाब त्यो श्रमदाताहरूमाथि आइराखेको छ भन्ने चाहिँ अब हजुरलाई जानकारी छ?
दबाब चाहिँ त्यही हो, अब के अरे किन त्यहाँनिर चाहिँ नि होइन मन्दिरमा आउने कोसिस गर्यो यो त्यो भन्ने कुराहरू रहेछ। यो सबै कुरा कस्तो भने उहाँहरूले निषेधको राजनीति गर्न खोज्दै हुनुहुन्छ। किन उहाँहरू त्यसो गर्नु खोज्दै हुनुहुन्छ भन्दाखेरि मैले अघि भने नि त, श्रम संस्कृतिको विचारबाट उहाँहरू भयभीत हुनुहुन्छ। अब मधेस पनि आइपुग्यो होइन, यो विचार मधेस आइपुग्यो। अब यो विचारले मधेसमा भइराखेको भ्रष्टाचार, मधेसमा भइराखेको अन्याय अत्याचार, मधेसमा भएको अँध्यारो भनौँ न है, त्यसको विरुद्ध अभियान सुरु गर्छ भन्ने हिसाबबाट चाहिँ उहाँहरू डराइराख्नु भएको छ। र त्यो खालको त्यो तपाईँको भनौँ न डर धम्कीको सहारा लिएर उहाँहरू नआएको राम्रो हुन्छ।
हजुर
त्यसले काम गर्दा कोही मान्छे पनि डराउनेवाला छ होइन।
हजुर।
जनतालाई डर धम्की देखाएर होइन अभियानहरू रोक्न र छेक्न कसले खोज्या छ भन्ने बारेमा मैले अहिले चाहिँ मुखर ढङ्गबाट यस्तै हो भनेर भनिनँ, तर बेला आउँदा भन्न सक्छु।
जस्तो अहिले गाईको काण्ड आयो, यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ र देश भनेको विविधता, यहाँनिर सबै धर्म मान्ने सबै जात जाति भइरहेको अवस्था र संविधान जारी भएको एक दशक पनि पुग्यो।
हो र
संविधानमा उल्लेख गरिएको छ एक दशकपछि पुनरावलोकन गर्ने भन्ने कुरा उठिरहँदाखेरिको अवस्थामा नेपाल आदिवासी जनजाति आयोगले राष्ट्रिय जनावर फेर्नुपर्छ गैँडा भनेर प्रस्ताव पनि गरिसकेको अवस्था र समिति बनेको छ, समितिले पनि प्रतिवेदन बुझाइसकेको अवस्था छ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दाखेरिको अवस्थामा संविधानमा उल्लेख भएको धर्मनिरपेक्षलाई कार्यान्वयन गराउन लागि हिमाली पहाडी यहाँको भूमिपुत्र मूलवासीहरूले त पक्कै पनि गाई गोरु काटेर कामहरू गरिरहेको छ, कार्यहरू गरिरहेको अवस्था। अब तपाईँको पार्टी भोलिको दिनमा सत्तामा गएको खण्डमा धर्मनिरपेक्षलाई कसरी कार्यान्वयन गर्नुहुन्छ अथवा यी आरोपहरू लागिरहेको अवस्थामा र यहाँको भूमिपुत्रहरूले गाई गोरु काटेर बक्कस गरिरहेकै छ कामहरू, के हुन्छ होला त अब आगामी दिनमा? यो त एउटा सेफ ल्यान्डिङ गर्नुपर्ने हुन्छ होला। र यो संविधानबाट जुन राष्ट्रिय जनावरको गैँडाको कुराहरू उठिरहँदाखेरिको अवस्थामा त्यो हटेको खण्डमा के हुन्छ, नहट्दाखेरि के हुन्छ होला?
अब यस्तो छ, यो संविधानले धर्मनिरपेक्ष भनेर भनेको छ, धर्मनिरपेक्ष आफूले आफ्नै तरिकाले मान्छेले व्याख्या विश्लेषण गर्ने गर्छन्। म चाहिँ के भन्छु भने धर्मनिरपेक्ष भनेको चाहिँ राज्यले कुनै पनि धर्म अँगाल्नु हुँदैन भन्ने अवस्था हो, होइन। व्यक्तिले अँगाल्न पाउँछ, होइन। व्यक्तिले तपाईँ कुनै एउटा धर्म अँगाल्न पाउनुहुन्छ, तपाईँको चाहिँ नि होइन धार्मिक स्वतन्त्रता हुन्छ, तर राज्यले चाहिँ धर्म अँगाल्नु हुँदैन, कुनै धर्मको चाहिँ प्रोटेक्सन गर्नु हुँदैन र धर्म कुनै एउटालाई प्रोटेक्सन गर्ने अर्कोलाई विभेद गर्ने भन्ने किसिमको नीति राज्यले अख्तियार गर्नु हुँदैन भन्ने व्याख्या चाहिँ धर्मनिरपेक्षताको व्याख्या भन्ने मैले चाहिँ बुझेको छु। अब संविधान संशोधन गर्ने त्यसमा गैँडा चाहिँ आइराखेको छ भन्ने कुरा छ। अब त्यो पनि बहस हुन्छ, होइन, बहस आएको छ, ठिकै छ। अब जहाँसम्म पछि तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरा छ, पछि हामी के गर्छौँ भन्ने कुरा त जनताले अब हामीलाई होइन पहिला त अनुमोदन गर्नु पर्यो होला, होइन, हाम्रो विचारलाई अनुमोदन गर्नु पर्यो होला। हामी सबैलाई सम्मान गर्छौँ, मैले अघि नै भनिसकेँ, सबैलाई सम्मान गर्छौँ, सबैलाई सम्मान गर्छौँ भनिसकेपछि सबैको होइन आस्था, सबैको आशा भरोसालाई हामीले सम्मान गर्नुपर्छ होला। यो देश सबैको हो भन्ने खालको तपाईँको चाहिँ अनुभूति सबैले गराउनुपर्छ होला भन्नेतर्फ चाहिँ हामी लाग्नेछौँ। अब त अहिले तर जनताले अनुमोदन गरिसकेको हामीलाई छैन, तर सबै मान्छे बाँच्न पाउनुपर्छ, सबै आस्था बाँच्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ। र कसले के के गर्दैछन् भन्ने बारेमा चाहिँ अब चाहिँ तपाईँको होइन मैले जानकारी पाएको छैन। र जे कुरा भइराखेको छ, जे कुरा जानकारीमा आएको छ त्यसको व्याख्या विश्लेषण मैले गर्ने हो। अब काहीँ कतै यस्तो भइराखेको होला भन्ने हिसाबबाट चाहिँ मैले बोल्नु मिल्दैन होला।
जस्तो नि यो अब गाई गोरुकै काण्डको कारणले गर्दाखेरि अब जनकपुरमा त्यस्तो भयो, भोलिको दिनमा अब हामीले यहाँको स्थानीयहरूले पनि आक्रोश स्वरूप, त्यसको प्रतिशोध स्वरूप कालो देख्ने मान्छे भनेर गाउँघरतिर कर्मचारीहरू लखेट्न थाल्यो भने हालत के हुन्छ होला? त्यो पनि गम्भीरता कुरो हुन्छ होइन।
होइन हो, त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। मैले भनिरहेको छु त, यो सुरुवात उहाँहरूले गर्नुभएको छ होइन। यो एउटा एक्सनमा त उहाँहरू उत्रिनु भएको हो जस्तो लाग्छ, तर त्यसको रियाक्सनमा हामीले त्यस्तो खालको नगरौँ भन्ने मेरो चाहिँ अनुरोध छ। किनभने म शान्ति चाहने मान्छे हुँ, हामी सबै शान्ति चाहने मान्छे हो, बन्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो गर्नुपर्छ, त्यस्तो गतिविधिलाई प्रमोसन गर्नुपर्छ भन्ने कुरा छैन। तर जानकी मन्दिरमा अगाडि जुन खालको एउटा झुन्डले होइन हाम्रो श्रमदातालाई दुर्व्यवहार गरेका छन्, ती दुर्व्यवहारमा पर्नुभएका श्रमदाताहरू लाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले ठिक छ, यतिखेर संयम अपनाऊ है, संयम अपनाऊ। अब साह्रै नै भएन भनेदेखि चाहिँ फेरि तपाईँको अब त्यो अर्को कुरा हो है। र जे भयो त्यो चाहिँ तपाईँको निन्दनीय गलत थियो, त्यसो नहुनुपर्ने थियो। र त्यस्तो ठाउँमा त्यो ठाउँ कस्तो ठाउँ रहेछ भन्ने कुरा, त्यो ठाउँको तपाईँको त्यो समाजको परिचय पनि अलिकति गलत तरिकाको जान सक्छ। त्यसो गर्दाखेरि त्यो जनकपुरमा त्यसो गर्ने मान्छेहरू थोरै छन्, तर श्रम संस्कृतिमा विश्वास गर्ने मान्छेहरू त्यहाँ थुप्रै हुनुहुन्छ, मैले देखेको छु। र श्रम संस्कृतिप्रतिको विश्वास उहाँहरूको अटुट रहोस्, म त्यो भन्न चाहन्छु। हामी शान्ति चाहन्छौँ, सद्भाव चाहन्छौँ, सबैजना तपाईँको चाहिँ मिलेर देश बनाउनुपर्छ भन्ने अभियान हाम्रो हो। त्यसो हुँदाखेरि अब उहाँहरूले अहिले रचनात्मक तरिकाले नै सोच्नुपर्छ, जनकपुरवासीले पनि भन्न चाहन्छु। र अन्यत्र त्यो खालको व्यवहार गर्नुपर्छ, गरिहाल्नुपर्छ भन्ने स्थिति होइन।
अब एकले अर्कालाई चाहिँ मन्दिरमा जाँदाखेरि छेकथुन गर्ने, नेपाल एउटा चाहिँ नि धार्मिक सहिष्णुता हामीले एका अर्कालाई मान्छौँ होइन, तर यो भयो भनेदेखि भोलिका दिनमा चाहिँ एउटा धार्मिक हिसाबमा जातीय हिसाबमा पनि द्वन्द्व हुने हो कि भन्ने एक किसिमको भयावह पनि देखिन्छ कि यो।
हो हो, त्यही त भनेको त, यो चाहिँ मैले अघि भने त, यो यसको तानाबाना धेरै टाढोबाट छ होइन, धेरै टाढोसम्मको छ। अब यो तानाबाना, यसको तानाबाना कहाँसम्म हो त यसको जरा भनेर पहिलाउँदै जाँदाखेरि धेरै टाढो पुगिन्छ। मैले अघि साङ्केतिक रूपमा तपाईँहरूलाई भनिसकेँ, त्यहाँ विरोध गर्ने मान्छेहरू सबै नेपालका थिएनन्, केही भारतीय पनि थिए भन्ने जानकारी मैले पाएको छु। र त्यसो कसले गराएको हो भन्ने बारेमा पनि मैले केही सङ्केत पाएको छु होइन, तर पोख्त प्रमाण अहिलेसम्म भेला नपरिसकेको अवस्थामा मैले यस्तो होला भन्ने हिसाबबाट मैले तपाईँको आम संसारमा उत्तर दिन मिल्दैन। त्यो कसले गराएको हो, किन गराएको हो भन्ने कुरा चाहिँ साङ्केतिक रूपमा बुझ्नुहोस्। यो राजनीतिक तपाईँको चाहिँ के अरे अवरोध हो। यो त्यो कुनै एउटा मन्दिरमा छिर्ने दर्शन गर्ने भन्ने विषयसम्म मात्रै छैन, श्रम संस्कृतिलाई छेक्न खोजिएको हो मधेसमा।
विदेशी चलखेल हुनसक्छ,
हो, विदेशी पनि,
यसको मतलब
भारतीय चलखेल, हिन्दू भन्ने बित्तिकै भारतबाट हो।
विदेशी चलखेल पनि हुन सक्छ होइन। विदेशी चलखेल अब त्यहाँ विदेशी मान्छेहरू पनि आएर गरिसकेपछि विदेशी चलखेल पनि हो। र मैले अघि पनि भने राजनीतिक विचारको सिमाना हुँदैन होइन, देशको मात्रै सिमाना हुने हो, राजनीतिक विचारको सिमाना हुँदैन। हाम्रो विचारले भारतभित्र पनि प्रवेश गरिसकेको रहेछ, त्यसले गर्दा उहाँहरू हाम्रो विचारबाट भयभीत हुनुहुन्छ। विरोध त्यसले गर्छ जो मान्छे डराउँछ होइन, डरले गर्दाखेरि उहाँहरूले विरोध गर्नुभयो। कतै भोलिको दिनमा यस्तो पो भइहाल्ला कि भन्ने डरले हो, मैले बुझेको चाहिँ त्यो हो।
नेपालमा जातीय विभेद छ छ छ भनिरहेछौँ, मिडियामा आइरहेको छ। जातीय विभेदभित्र पनि मधेसमा यति जातीय विभेद छ भन्ने कुराहरू यसभन्दा अगाडि नायक राजेश हमालले पनि एउटा कार्यक्रम गर्दाखेरि उहाँले पनि भोग्नु भएको छ।
मधेस हो,
र मधेसभित्र, मधेसी समुदायभित्र रहेको सानो जात भनेर कति हेपिन्छ, कति पेलिन्छ, मन्दिर प्रवेश गर्न दिँदैन भन्ने कुरोहरू त हर्क साम्पाङ जनकपुर पुग्दाखेरि हर्क साम्पाङ पास्टर हो, क्रिस्चियन हो, प्रवेश गर्न नदिने भन्ने कुरो त छर्लङ्ग भयो कि त्यहाँ रहेका साना जाति भन्नेहरूलाई कति दबाएको होला?
यस्तो छ, यस्तो छ, यस्तो छ। हर्क साम्पाङलाई जसले के अरे तपाईँको चाहिँ मन्दिर प्रवेश गर्न दिएन भनेर आयो नि, एक दिन तपाईँले रेकर्ड गरेर यो राख्नु, नहटाउनु, त्यही मान्छेहरूले मलाई निम्तो गरेर बोलाउनुहुन्छ, त्यो जानकी मन्दिर आइदिनु पर्यो भन्ने निम्तो आउँछ। तपाईँको विभेदको कुरा छ, मधेसमा विभेद छ। धेरै मधेसीहरू सिंहदरबार परिसरभित्र भेटिएका थिए। उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीलाई धारा छुनु दिँदैन होइन, अब हामीले धारै छुनु पाउँदैनौँ, अनि धारा पानी कहाँबाट लिएर खाने होइन, किन हामीलाई घरै पछि धारा ल्याइदिनु पर्यो। अब हाम्रो गाउँ यस्तो छ, एउटै इनारबाट चाहिँ अब एउटा समाजले, एउटा टोलले, चोकले होइन, पुरै तपाईँको 200-300 घरले चाहिँ एउटै इनारको पानी खानुपर्ने बाध्यता छ। अब हामी त्यहाँ इनारमा गयो भने पानी पनि थाप्नु पाउँदैनौँ, हाम्रो त जीवन एकदम कष्टकर छ, उठाइदिनु पर्यो यो कुरा भन्नुहुन्छ उहाँ। त्यो खालको स्थिति छ धर के अरे तपाईँको चाहिँ मधेसमा त है। अब त्यसको उदाहरण त त्यही मन्दिरमै देखियो नि होइन। त्यहाँनिर यदि त्यो खालको विकृति नभइदिएको भए होइन, सबैलाई भन्दिनँ, त्यो केही सानो समूहमा भनौँ न, जो चाहिँ नि आफूलाई अर्कै सम्झिन्छन् होला, ती मान्छेहरूले त्यस्ता व्यवहार गर्थे त गर्दैन थिए नि त होइन। तर उनीहरूलाई के थाहा छैन भन्दाखेरि संसार ठुलो छ र गोलो पनि छ भन्ने थाहा छैन। फेरि संसार ठुलो छ, गोलो पनि छ होइन, कुरा बुझ्नुभयो नि। सधैँ एक मात्रै बजिराख्दैन घडीमा होइन, 3 पनि बज्छ, कहिले 12 पनि बज्छ।
24 घन्टामा दुई पटक एक बज्छ।
हो, त्यसले गर्दाखेरि सधैँभरि म एउटै ठाउँमा रहन्छु, एउटै काम गर्छु, एउटै हो मेरो, सधैँभरि म यस्तै रहन्छु भनेर कसैले सोच्नु पनि हुँदैन। त्यसले गर्दाखेरि संसार ठुलो छ, संसार गोलो छ। त्यो ठुलो संसार र गोलो संसारमा हामी सबैजना मिल्नुको विकल्प छैन, त्यो चिज हो। र शान्ति नै सबैभन्दा ठुलो धर्मको पनि तपाईँको चाहिँ नि मोक्ष भनेको शान्ति नै हो होइन, समाजसेवाको मोक्ष भनेको शान्ति नै हो, र राजनीतिको मोक्ष पनि शान्ति नै बन्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
जनकपुरको जुन घटना भयो, अब हामी अन्तिम अन्तिमतिर छौँ। जनकपुरको जुन घटना भयो, जनकपुरको घटनाले हिन्दू धर्ममाथि लागेको आरोप थियो, त्यो आरोप अन्ततगत हिन्दू धर्म भनेको चाहिँ बदनाम गराउने भनेर, बदनाम भयो भनेर छताचुल्लो बनाइदियो। हर्क साम्पाङले दुर्व्यवहार गरेको केही घन्टामै हिजो सामूहिक सञ्जालमा छ्यापछ्यापै आयो कि एकजना हाम्रो विदेश,
एउटा कुरा के बुझ्नुहोस् भने नि, एउटा कुरा चाहिँ म तपाईँहरूलाई यो आम संसारबाट भन्छु, हर्क साम्पाङलाई जसले नराम्रो सोध्छ नि उसको भलो कहिल्यै हुँदैन।
त्यो हाम्रै राजदूतले, हाम्रै
क्षति हुन्छ नै हुन्छ, हजुर, क्षति हुन्छ नि। मैले यो सुन्नु न, सानैदेखि मैले याद गर्दै आएको छु कि हर्क साम्पाङलाई नराम्रो सम्झने मान्छे, उसलाई नराम्रो गर्छु भन्ने मान्छेको क्षति हुन्छ हुन्छ, क्षति हुन्छ।
बेलायती राजदूत जनकपुरमा आएर उसले कार्यक्रम गरेको देखियो, जबकि त्यो खुद ऊ एउटा पास्टरै हो।
सुन्नु न, सुन्नु न,
त्यसले गर्दाखेरि हिन्दू धर्ममाथि जुन लागेका आरोपहरू छन् त्यो आरोपहरू चाहिँ प्रमाणित भयो।
फेरि मैले भन्दैछु फेरि मैले भन्दैछु त, हर्क साम्पाङको विरुद्धमा त्यो यही मात्रै विषय होइन, धेरै विषयहरू छन्। अहिलेसम्म तपाईँले मेन अध्ययन गर्नुभयो त्यो देख्नुहुन्छ होइन। यही धरानमै पनि मलाई साह्रै धेरै हेप्थे नि मान्छेले होइन, होइन भन्नु त हो है। हर्क साम्पाङलाई हेप्नु, हर्क साम्पाङलाई तपाईँको चाहिँ नि चेप्नु खोज्नु, हर्क साम्पाङलाई नराम्रो सोच्ने को क्षति हुन्छ हौ, खोइ किन हुन्छ मलाई थाहा छैन त्यो चाहिँ किन हुन्छ। विभिन्न खालको क्षति हुन्छ, कि त आर्थिक क्षति हुन्छ, कि त प्रतिष्ठामा क्षति हुन्छ, कि त केही न केही क्षति हुन्छ। र जसले मलाई तपाईँको पाप चिताइराख्नु भएको छ नि, उहाँहरूको क्षति हुन्छ। सुरु भइसक्यो त होइन। त्यसले गर्दाखेरि मलाई पाप नचिताउनुहोस् होइन। म यो देश बाहेक अरू केही पनि नसोची बसेको मान्छे, बाटोभरि फुल रोप्न चाहने मान्छे, जङ्गल पाखाभरि फल फलाउन चाहने मान्छे होइन। किरा मकुरा माकुरा सबै सबै चरा चुरुङ्गी सबैलाई माया गर्ने मान्छे हो नि म त। अनि यस्तो मान्छेलाई तपाईँको चाहिँ दुःख दिन खोज्ने मान्छेको भलो हुन्छ त? बिस्तारै थाहा हुन्छ। मैले फेरि भने, जसले मलाई अपमानित गरेर त्यहाँ नआउनु भन्नुभएको छ नि, उहाँहरूले एक न एक दिन मलाई पत्र पठाएर निमन्त्रणा दिएर लिन आउनुपर्छ।
त्यही कुरोले चाहिँ जस्तो
यो कुरा चाहिँ रेकर्डेर गरेर राख्नु, शिलामा लेखेर राख्नु। एक दिन मलाई जसले अपमान गरेर गर्नुभयो नि त्यहाँ है, उहाँले नै मलाई निमन्त्रणा पठाउनुहुन्छ जानकी मन्दिर आइदिनु पर्यो भनेर।
तपाईँको यही बोलीले गर्दाखेरि यो प्रायोजित कतै प्रायोजित कार्यक्रम त थिएन पनि भनेर अहिले जुन मान्छेहरूले त्यो पनि भनिरहेका छन्।
प्रायोजित कार्यक्रम कहाँ हुन्छ त्यस्तो?
जस्तो तपाईँ यही बोली जुन बोल्नुहुन्छ
प्रायोजित कार्यक्रम छैन होइन। म कुनै पनि कुरा प्रायोजन गर्दिनँ है, त्यो चिज हो, यति बुझ्नुहोस्। तर हर्क साम्पाङलाई पाप चिताउने मान्छेको कहिल्यै पनि फलिफाप हुँदैन, यति चाहिँ लेखेर राख्नुहोस्। यात्रा ओह्रालो यात्रा सुरु भयो भनेर बुझ्नुहोस्।
2015-12तिर तपाईँले पोस्ट हाल्नु भएको छ, त्यो पोस्टहरू पनि अहिले छ्यापछ्याप्ती छ।
त्यो पोस्ट मेरो होइन, कसले भन्यो त्यो पोस्ट मेरो हो र? त्यो पोस्ट मेरो हो र? त्यो पोस्ट
तपाईँको फेसबुक आइडीबाट आएको हुनाले त्यो पोस्ट
त्यहाँ के लेखेको रहेछ
त्यहाँनिर अब जे छ त्यही पहिले तपाईँकै फेसबुक पनि आइ नै राखेको छ,
होइन हौ? त्यो पोस्ट कसले लेखेको पोस्ट हो? त्यो हर्क साम्पाङले लेखेको पोस्ट हो।
आइडी तपाईँको छ।
अब यति कुरा बुझ्नुहोस् होइन, त्यो कुरा छोडिदिनुहोस्। यति कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भने हर्क साम्पाङलाई होइन नराम्रो सोच्ने मान्छेको फलिफाप हुँदैन, यति कुरा बुझ्नुहोस्। हुँदै हुँदैन, ल कुनै पनि हालत भएकै छैन अहिले। म सानैदेखि याद गर्छु कि मसँग न्यु खोज्ने मान्छे, जोडी खोज्ने मान्छेहरू सबै तपाईँको पाखा लाग्नै पर्यो क्या। अब हेर्नुहोस् त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि जोडी नखोज्नुहोस्, बरु मसँग मिलेर ढुङ्गा बोकौँ न। कति म ढुङ्गा बोक्ने मान्छे होइन, देश बनोस् भनेर त्यो चिज हो।
जस्तो आरएन राईले बोलेकै कुरालाई पनि तपाईँले माफी दिनुपर्छ यो समाजले भनिराख्नु भएको छ।
यस्तो छ आरएनजी, यस्तो छ कि आरएनजी भनेको अहिले 30 वर्ष पुग्नुभयो, 31को लगामा होला। उहाँले आजभन्दा 12 वर्ष पहिला बोल्नुभयो, 10 वर्ष पहिला के बोल्नुभयो 20 वर्षको उमेरमा होइन भन्दाखेरि उहाँलाई एक खालको त्यो खालको स्कुलिङमा थियो क्या त्यो मान्छे होइन। यो दल त्यो दल भन्दिनँ, यो मान्छे त्यो मान्छे भन्दिनँ, तर स्कुलिङ त्यो खालको थियो, त्यसमा उहाँले बोल्नुभयो त होइन। तर अहिले उहाँ त्यो दलमा हुनुहुन्न, त्यो स्कुलिङमा हुनुहुन्न, त्यो उहाँ त अहिले श्रम संस्कृतिको स्कुलिङमा आइसक्नुभयो नि। त्यो चिज हो, त्यो चिज हो।
जस्तो अहिले त्यहाँको जनताहरूले त हामीलाई
केही मान्छेहरू भारतीय थिए, केही मान्छेहरू तपाईँको छैन के अरे नेपालकै पनि होला, त्यो चिज हो। अब त्यस्तो तरिकाले उहाँहरूले पनि नसोच्नु होला। त्यस्तो मैले अघि भने संसार ठुलो छ, गोलो छ है, घडीको काँटा सधैँ एकमा हुँदैन। यसले साङ्केतिक कुराहरू बुझ्नुहुन्छ होला उहाँहरूले होइन। त्यस्तो अशान्ति हामी चाहँदैनौँ होइन। अशान्ति कसैको मनमा पनि अशान्ति होइन, यस्तो गर्छु उस्तो गर्छु भन्ने मनसाय कसैको मनमा पनि नजागोस्। म त पसिनाको क्रान्ति गर्ने मान्छे हो।
होइन? गीतै छ हाम्रो शिरगीत, रगत होइन पसिनाले भिजाउनुपर्छ देश, होइन? त्यो गर्नु हुँदैन र उहाँहरूले त्यो गर्न बाध्य पनि गर्नु हुँदैन कसैलाई, त्यो चिज हो है। र हर्क साम्पाङलाई कहिल्यै पनि तपाईँहरूले उ नगर्नुहोस्। मलाई खुट्टा पक्रिनु खोज्छन् मान्छेले, खुट्टा तान्न खोज्छन्, होइन? हुँदैन क्या, हुँदै हुँदैन बाबा है, हुँदै हुँदैन। यो चाहिँ लेखेरै राख्नुहोस्, हर्क साम्पाङलाई तपाईँको छेक्छु ठेल्छु यो त्यो भनेर नगर्नुहोस्, त्यो सक्नै हुन्न, हुँदैन, हुँदै हुँदैन। यो मैले 10 चोटि दोहोऱ्याएँ, क्षति हुन्छ तपाईँहरूलाई नै। उदाहरणहरू हेर्नु न, कस्तो कस्तो हुँदै आएको छ, क्षति तपाईँहरूलाई नै हुन्छ। अहिले तपाईँहरूलाई नै क्षति भइराखेको छ, होइन? जुन धर्मको चाहिँ नि तपाईँहरूले रक्षा गर्छु भनिराख्नु भएको छ, त्यही धर्मभित्र अहिले के भइराखेको छ? 2 दिन भयो होला, होइन? धेरै मान्छेहरूले धेरै खालको अभिव्यक्ति दिन थाले। त्यो आफ्नो आफ्नो मुखमा कालो पोत्ने काम गर्नु हुँदैन है, यति भनौँ। हस्, thank you.